Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
मानव तस्करलाई ८० लाखसम्म बुझाएर अवैध रूपमा अमेरिका पुगेकालाई धमाधम फर्काउन थालेपछि आफन्त चिन्तित। विमान चार्टड गरी अमेरिकाले आज ९ जनालाई फर्कायो। सरकारले ल्याएका ५ अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित। संसदलाई उपेक्षा गरेर ल्याइएका अध्यादेशको औचित्य पुष्टि नहुने विपक्षीको आरोप। नयाँ बजेटको गृहकार्य भइरहँदा दातृ निकायबाट धमाधम अनुदान कटौती। बजेटको आकार १९ खर्बभन्दा कम गर्न विज्ञको सुझाव।
र स्रोतमा के असर पर्छ र बजेटको आकार हामीले केही घटाउनु पर्ला।
ट्रम्प र जेलेन्स्कीबीच सम्बन्ध सुधारको संकेत। रुस–युक्रेन शान्ति वार्ताको सम्भावना बढ्यो। ट्रम्पलाई भेट्न जेलेन्स्कीसँगै बेलायत र फ्रान्सका नेता वासिङटन जाने। र युगान्डामा हुने वुमेन्स डे कप T20I क्रिकेटका लागि नेपाली टोली तयार। सन्तुलित टिमले उत्कृष्ट नतिजा हात पार्ने विश्वास। पहिलो खेल शनिबार नामिबियासँग। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैरकानुनी आप्रवासीहरूलाई फर्काउने नीति लिएसँगै नेपालका विभिन्न ठाउँबाट अवैध तरिकाले त्यहाँ पुर्याइएकाहरूमा त्रास पैदा भएको छ। दलाललाई लाखौं रकम बुझाएर अमेरिका पुगेका र पुग्दै गरेकाहरूलाई स्वदेश फर्किनुपर्ने सम्भावना बढेपछि स्वदेशमा भएका आफन्त चिन्तामा छन्। आज मात्रै कागजात नभएका ९ जना नेपालीलाई फर्काएको अमेरिकाले ट्रम्प सत्तामा आएसँगै 33 जनालाई डिपोर्ट गरी नेपाल फर्काएको थियो।
सिलेटी बेलाई उल्टामा दुनियाँ चल्ल। सिलेटी बेलाई छोराछोरी अमेरिका छन्। हे खने स्याल भाइ छोराछोरी अमेरिका छन्।
धेरैजसो अवैध बाटो हुँदै अमेरिकातर्फ गएका कारण गाउँघर सुनसान भएको पछिल्लो अवस्थालाई रुकुम बाफीकोटका बलबहादुर मल्लले गीत मार्फत यसरी प्रस्तुत गर्नुभयो। अमेरिका धेरैका लागि सपनाको देश। यही देशमा छन् उनीहरूका छोराछोरी र आफन्त। कोही पुगेको वर्षौं भयो, कोही पुगेको केही महिना, अनि कोही बाटोमा अलपत्र छन्, कोही पुगेर जेलमा। पश्चिम नेपालका प्राय घरमा अमेरिकासँग जोडिएका अनेकन कथा व्यथाहरू छन्।
त्यसले म टोटल 65 लाख लाग्छ भन्यो। त्यतिमा पनि अब चाहिँ अहिले 75 पुर्याइसक्यो। तैपनि चाहिँ अहिलेसम्म बाटैमा छ नानी चाहिँ। छोरी चाहिँ मेरो मेक्सिको सिटीमा छ। मेक्सिको सिटी पुगेको पनि मोटामोटी 3 महिना लगभग हुन लाग्यो।
ठुलो छोरी पहिला पुग्यो, त्यसपछि अब हामी पनि त्यतै जानु भनेर चाहिँ करबल गरेर चाहिँ दुईवटा छोराछोरी गएको छ। माइली छोरी चाहिँ अहिले जेलमै छ, 5 महिना भयो। कान्छो छोरो चाहिँ त्यहीँ छ, अहिले 60-65 दिन भयो।
मानव तस्करकै चङ्गुलमा परेर हिँडेका कति नेपाली बाटोमै छन् भन्ने यकिन छैन। तस्करले अमेरिका पुग्न खोज्नेहरूलाई 13 देशको कठिन रुट पार गराउने गरेका छन्। नेपालबाट भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत स्पेन, बोलिभिया, पेरु, इक्वेडर र कोलम्बिया हुँदै पानामा पुर्याउने गरेका छन्, जसका कारण अमेरिकाको चक्करमा रहेका आफन्तहरूमा ठूलो त्रास पैदा भएको छ।
छोरो चाहिँ अमेरिका गएको छ हजुर। अब अहिलेसम्म 70-80 लाख तिर्दैछौँ हजुर। भेडा बाख्राबाट दुई पैसा कमाउँदै तिर्दै गर्छौँ हजुर। त्यो ब्याज उतै लाग्छ हजुर, ऋण त्यतै लाग्ने हो। खै त कहिले कहिले चाहिँ त्यो ऋण तिरिसक्ने हो, अझ फर्काउने कुरो गर्छन्। झन् फर्काइदियो भने त खै हामीहरू त जे यो हामी गृहस्थी डुब्ने होला।
लाखौं रुपैयाँ ऋण खोजेर अवैध ढङ्गले अमेरिका पुगेका र बाटोमा रहेकाहरूका आफन्तले उनीहरू फर्काइएपछि के गर्ने कसो गर्ने भन्ने बारे सोच्न नसकेको बताए। करोड बराबरको सावा ब्याजले दोब्बर नै हुन थालेपछि सन्तान अमेरिका पुगेर काममै लागे पनि तिर्न धेरै समय लाग्ने उनीहरूको दुखेसो छ। अमेरिकामा 6 महिनादेखि काम गरिरहेका रुकुमकै एकजनाले नाम नबताउने शर्तमा आफूहरू डरले काममै जान छोडेको बताए। रुकुम पश्चिमबाट के कति सङ्ख्यामा अमेरिका पुगेका छन् र उनीहरूको अवस्था के छ भन्ने बारे कुनै आधिकारिक तथ्याङ्क यहाँका सरकारसँग छैन।
वैधानिक रूपमा गएको भए त्यसको डाटा कलेक्सन गरेर कस्तो अवस्था छ भन्न सक्ने अवस्था पनि सिर्जना हुन्थ्यो होइन। त्यसो भएको हुनाले उनी अवैध रूपमा गएको हुनाले पनि त्यसको यकिन डाटा हामीसित छैन। तर हजारौँ सङ्ख्यामा गएका मान्छेहरू अझ बढी अल्पत्र परेका छन्, अप्ठ्यारोमा परेका छन् भन्ने कुराभरि हामीलाई जानकारीमा छ।
नेपालीलाई पठाउने मानव तस्करको सङ्गठित गिरोहमाथि अनुसन्धान गर्नुपर्ने भएकाले फिर्ता गरिएकाहरूमाथि सोधपुछ गर्ने गरेको छ। कतिपयले आफूलाई फसाउनेमाथि उजुरी दिए पनि अधिकांशले पठाउने गिरोहलाई नचिनेको बयान दिएका छन्। कठिन रुट र मृत्युको मुखमा राखेर नेपालीलाई अमेरिका पठाउने भन्दै ठग्ने सङ्गठित गिरोहसम्म पुग्न फिर्ता गरिएकाहरूमाथि प्रहरीले निगरानी बढाएको हो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
घरका ससाना लाला बालादेखि बुढा भएका बा आमाको जिम्मेवारी र दायित्व निर्वाह गर्ने कुनै पनि परिवारमा त्यो घरको युवा सदस्यको काँधमा आउने गर्छ। त्यसैले पनि धेरै जस्ता नेपाली युवाहरू विदेश जाने, त्यसमा पनि अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा प्रवेश गर्ने र धन जन सजिलै कमाउन सकिनेछ र त्यसपछि परिवारको दायित्व निर्वाह गर्छु भन्ने उद्देश्यका साथमा अमेरिका प्रवेश गरिरहेका हुन्छन्। अवैध आप्रवासी फिर्ता पठाउने अमेरिकाको जुन नीति छ, यस कारणले गर्दा रुकुमको मात्र होइन अन्य जिल्लाका युवाहरू पनि दिन प्रतिदिन फर्कनेछन्। त्यो समय हामीले हेर्नुपर्ने नै छ। अवैध आप्रवासी फिर्ता पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको नीतिले नेपाली पनि प्रभावित भइरहेका छन्। विशेष गरेर अवैध बाटोबाट अमेरिका प्रवेश गरेकाहरू मुद्दामा पराजित भए लगतै निष्कासनमा परिरहेका छन्। मानव तस्करको प्रलोभनमा परेर पुगेका नेपालीलाई पनि अमेरिकाले पक्राउ गरेरै फिर्ता गरिरहेको छ। आज चार्टर विमानमा 8 सहित 9 जना नेपालीलाई ल्याइएको हो।
बुधबार बिहान करिब 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक अमेरिकी जहाज अवतरण गर्यो। यो जहाज व्यावसायिक यात्रु लिएर होइन, अमेरिकाबाट निकालिएका 8 नेपाली लिएर आएको हो। अवैध रूपबाट अमेरिका प्रवेश गरेका एक महिला र 7 पुरुषसहित 8 जनालाई अदालतबाट मुद्दा हारेपछि विमान नै चार्टर गरेर ल्याइएको हो। 8 बाहेक डिपोर्टमै परेकी एक महिला पनि व्यावसायिक उडानबाट आएकी हुन्। अमेरिकाबाट डिपोर्ट भएका थप केही व्यक्ति पनि आउन सक्ने स्रोतको दावी छ। बुधबार फिर्ता गरिएका 9 जनामा डोटी, रुकुम पश्चिम र रुकुम पूर्व, दाङ र रोल्पाका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले फिर्ता गरिएका नेपालीमाथि थप अनुसन्धान गर्न प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाएको थियो। ब्युरोले 9 जनासँग सामान्य सोधपुछपछि परिवार र आफन्तको जिम्मा लगाइसकेको छ। नेपाल फर्काइएकाहरूले 50 देखि 80 लाख रुपियाँसम्म बुझाएर विभिन्न 13 देशको रुट पार गरेर 4 महिना लगाउँदै प्रवेश गरेको र सिमानामै पक्राउ परेको बयान दिएका छन्। उनीहरू 5 देखि 9 महिनासम्म जेल बसेर सिधै फिर्ता गरिएका हुन्। प्रहरीले अवैध रूपबाट अमेरिका पठाउने गिरोहको सञ्जाल खोज्न पनि फिर्ता गरिएकाहरूले अनुसन्धानमा सहयोग गर्नुपर्ने बताएको छ।
खास गरी चाहिँ भनेको केही कमर्सियल फ्लाइटबाट पनि आउँछ र केही चार्टर फ्लाइटहरूबाट आउने गरेको छ। त्यसै अनुरूप आज चाहिँ 8 जना नेपालीहरू चार्टर फ्लाइटबाट र एकजना कमर्सियल फ्लाइटबाट गरेर कुल 9 जनाहरू चाहिँ अमेरिकाबाट डिपोर्ट हुनुभयो। प्रारम्भिक रूपमा यी नेपालीहरू जो आज फर्काइए उनीहरूलाई चाहिँ एक हिसाबको प्रारम्भिक सुनवाई पश्चात चाहिँ सम्बन्धित देशमा फिर्ता गर्ने भनिएको भन्ने जानकारी प्राप्त हामीलाई इमेलबाट भयो र यही चिज चाहिँ हाम्रो यही जानकारी चाहिँ हाम्रो टिआइए डिपार्टमेन्ट अफ इमिग्रेसनमा पनि जानकारी प्राप्त भइसकेपछि इमिग्रेसनको सहयोगमा उहाँहरू हाम्रो प्रचलित नेपाल कानुन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिमको भिक्टिम भएको हुनसक्छ, उत्पीडनमा परेको हुनसक्छ, ओसार पसारमा परिएको हुनसक्छ, तस्करीमा परेको हुनसक्छ, व्यक्तिगत हिसाबले आर्थिक ठगीमा परिएको हुनसक्छ भन्ने हिसाबले उहाँहरूलाई यस कार्यालयमा ल्याएर सामान्य सोधपुछ तथा परामर्श गरिएको हो।
त्यसो त अवैध रूपमा अमेरिका बस्दै आएका नेपाली फिर्ता गरिएको यो पहिलो पटक होइन। 5 वर्षमा 262 जना फिर्ता गरिएको तथ्याङ्क प्रहरीसँग छ। तीमध्ये 10 महिला र 252 जना पुरुष छन्। गत साउन यता मात्रै 63 जना नेपाली अमेरिकाबाट फिर्ता भएका छन्। राष्ट्रपति ट्रम्पले कार्यभार सम्हाले यता भने 35 जना डिपोर्टमा परेका हुन्। नेपालीलाई गिरोहले भारत अथवा दुबईसम्म लैजाने र त्यहाँबाट एजेन्ट मार्फत रुस, स्पेन, बोलिभिया, पेरु, इक्वेडर, कोलम्बियाबाट पानामा हुँदै अमेरिकासम्म पुर्याउने गरेको खुलेको छ।
अहिले अमेरिकाबाट निकालिएका कतिपयलाई पानामा लगेर छाडिएको छ। तिनै रुटबाट गएकाहरू अमेरिका छिर्न मेक्सिको समेत पुग्ने गरेका छन्। तर अमेरिकाले जुन रुटबाट आएको हो त्यही देशमा लगेर छाड्ने र मानव तस्करले पनि व्यवस्था गर्न थालेपछि कतिपय नेपाली अलपत्रमा परेको आशंका गरिएको छ।
डिपोर्टीको स्ट्याटस हेर्ने हुँदाखेरि सामान्यतया नेपाली भनेर आइडेन्टिटी भएका मानिससम्मलाई पो यहाँ फर्काइयो। इनकेस अथोराइज डकुमेन्टहरू नभएको मान्छे त फेरि जुन बोर्डरबाट आएको त्यही बोर्डरतिर फर्काइन्छ। त्यसो हुँदाखेरि के देखिने भयो भन्दाखेरि ती मान्छेहरू अलपत्र पर्ने सक्ने अवस्था पनि देखियो। हो, यस्तो रिस्क रहेको हुँदाखेरि हामीले चाहिँ यसरी यता डिपोर्ट भइएका अथवा फिर्ता पठाइएका नेपालीहरूसँग चाहिँ हामीले सोधपुछको क्रममा तपाईँहरू कुनै क्राइमको भिक्टिम हो अरू यस्ता मान्छेहरू चाहिँ तपाईँहरूको इन रुटमा कहीँ फेला पार्नु भएको थियो कि भनेर जानकारी समेत लिने प्रयास गर्छौँ।
अमेरिकाले देशको कानुन उल्लङ्घन गरेका आरोपीलाई फिर्ता गरिरहेको हो। फर्किएकाहरूले प्रहरी अनुसन्धानमा सहयोग गरे अवैध रूपबाट मानव तस्करीमा संलग्नहरूको सञ्जालसम्म पुगेर कारवाहीको दायरामा ल्याउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
एक त ऋणको भारी, अर्को बल्लतल्ल पुगेको अमेरिका छोडेर देश फर्कनु पर्ने बाध्यता। यता परराष्ट्र मन्त्री आर्जु राणाले रोजगारी, अध्ययन तथा व्यवसायका सिलसिलामा नेपालीहरू कहाँ र कसरी पुगेका छन् भन्ने बारे परराष्ट्र मन्त्रालयलाई नै थाहा नभएको बताउनु भएको छ। वैदेशिक रोजगारी तथा आप्रवासन क्षेत्रमा हाल देखिएका समस्याहरूको समन्वयात्मक रूपमा समाधान गर्ने विषयमा आज बसेको परराष्ट्र, गृह र श्रम तथा रोजगार मन्त्रीको संयुक्त बैठकमा मन्त्री राणाले विदेश गएका नागरिकको विवरण परराष्ट्र मन्त्रालयसँग नभएको बताउनु भएको हो। उद्धार गर्नुपर्ने अवस्थामा मात्र विदेश गएका नेपालीबारे थाहा हुने अवस्था रहेकाले सरकारवाला तिनै मन्त्रालयको नेतृत्वबीच छलफल गर्न बैठक गरिएको जनाइएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले वैदेशिक रोजगार ऐन 2064लाई समय सापेक्ष बनाई संशोधन गर्नुपर्ने सुझाव दिनुभएको थियो। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले श्रम कूटनीति अहिले नेपालका लागि अत्यावश्यक रहेको भन्दै घरेलु कामदारको श्रम स्वीकृति नवीकरण गरेर व्यवहारिक बनाउनु पर्ने बताउनु भएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 5 दशकदेखि नमकिपाको नेतृत्वमा रहेका नारायणमान बिजुक्ष फेरि अध्यक्षमा चयन हुनुभएको छ, के भन्नुहुन्छ? ए विकल्प तयार नहुनु, बी एकाधिकारवादी सोच र सी कार्यकर्ताको भावना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकल्प तयार नहुनुमा 37%, बी एकाधिकारवादी सोचमा 48% र सी कार्यकर्ताको भावनामा मात्र 15% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको हाम्रो प्रश्न छ, नेपालीलाई अवैध रूपमा विदेश पठाउने मानव तस्करीको जालो किन तोड्न नसकिएको होला? ए राजनैतिक संरक्षण भएर, बी मिलेमत्तको परिणाम र सी सचेतना अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले संसदमा पेश गरेको एक महिनापछि 5वटा अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि निजीकरण, लगानी अभिवृद्धि र सहकारी सम्बन्धी अध्यादेश बहुमतले स्वीकृत गरेको हो। 6वटा अध्यादेश ल्याए पनि जनता समाजवादी पार्टी नेपालले सहयोग नगरेपछि सरकार भूमि सम्बन्धी अध्यादेशबाट भने पछि हटेको छ।
गत माघ 18 गते संसदको पहिलो बैठकमा पेश भएका 6वटा अध्यादेश मध्ये बुधबारको प्रतिनिधि सभाबाट 5वटा अध्यादेश बहुमतले स्वीकृत भएका छन्। जनता समाजवादी पार्टी नेपालले सहयोग नगरेपछि भूमि सम्बन्धी अध्यादेश भने पेश गरिएन। पारित अध्यादेश राष्ट्रिय सभामा बिहिबार निर्णयार्थ प्रस्तुत हुने तालिका छ। दुवै सदनबाट स्वीकृत भएमा सरकारले प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ। अस्वीकार प्रस्तावमाथिको छलफलका क्रममा विपक्षी दलका सांसदहरूले संसदीय प्रक्रिया मिचेर ल्याइएको अध्यादेशले सुशासन कायम हुन नसक्ने जिकिर गरे। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशमा विपक्षी दलका 7 सांसदको अस्वीकृत प्रस्ताव परेको थियो। यो अध्यादेशमा 12वटा कानुन संशोधन गरिएको छ।
12वटै ती संशोधनहरूले तत्कालै आपतकालीन अवस्था के सृजना भएको थियो भन्ने आज सरकारले औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन।
कैयन कुराहरूमा प्रक्रिया पुरा नगरेर संसदमा दर्ता भएका विधेयकहरू पनि फिर्ता नलिएकन अध्यादेश जारी भएका छन्। त्यसकारण यी अध्यादेशहरू अस्वीकृत हुनुपर्छ, फिर्ता लिनुपर्छ।
त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशमाथिको अस्वीकार प्रस्तावमा दुई सांसदहरूले भाग लिएका थिए। त्यस क्रममा उनीहरूले संसदको अर्थ समितिमा छलफलमा रहेको विधेयक फिर्ता नलिई अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्नका तीन कारणहरू यस प्रकार छन्। पहिलो, प्रक्रियागत त्रुटि, प्रोसिजरल एरर। दोस्रो, शासकीय अवैधता, इलिजिटिमेट गभर्नेन्स, र तेस्रो, संस्थागत अनुत्तरदायित्व, इन्स्टिट्युसनल अनअकाउन्टेबिलिटी।
निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशको अस्वीकार प्रस्तावमाथिको छलफलमा विपक्षी दलका 7 सांसदहरूले भाग लिएका थिए। उनीहरूले सार्वजनिक संस्थानहरू कति राज्यले सञ्चालन गर्न सक्छ त्यसलाई हेरेर मात्रै निजीकरणमा जानुपर्ने लगायतका विषय उठाएका थिए। अमुक व्यक्तिलाई केन्द्रित गरी निजीकरण अध्यादेश ल्याएको आरोप सांसदहरूको छ।
व्यवस्थित गर्ने नाममा सरकारको सरकारी सम्पत्तिलाई कौडीको भाउमा बिक्री गर्ने र बिक्रीमा हुन नसकेकोलाई भाडामा दिने समेत यसको नियत देखिन्छ र आफ्नो र आफन्त र आफ्ना बनाएर सरकारी सम्पत्तिलाई व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा यसमा नियत देखिन्छ।
व्यावसायिक वातावरण लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 6 सांसदको अस्वीकार प्रस्ताव परेको थियो। छलफलमा उनीहरूले कालोबजारीलाई प्रोत्साहन गर्ने र उपभोक्तालाई मारमा पार्ने गरी अध्यादेश ल्याइएको आरोप लगाए।
नाफाखोरीहरूको इच्छा अनुसार महँगी वृद्धि भई जनता मारमा पर्ने अवस्था सिर्जना हुने, मनपरी नाफा कमाउने अवस्थाका साथै विनिमय विषय परिस्थितिमा विषम परिस्थितिमा उपभोक्तालाई लुट्ने अवस्था सिर्जना गर्न कानुनले नै बाटो खोलिदिने दुर्भाग्यपूर्ण राज्य जनता र उपभोक्ताको अभिभावक बन्नुपर्नेमा नाफाखोरीको संरक्षक बन्ने देखियो।
सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा 12 सांसदको अस्वीकार प्रस्ताव परेको थियो। अध्यादेशले सहकारी पीडितको समस्या समाधान नगर्ने सांसदहरूको भनाइ थियो।
बचतकर्ताको बचत फिर्ता नभएको कानुन नभएर होइन जस्तो लाग्छ। हामीले कानुनको कार्यान्वयन गर्न नसकेर हो। त्यसैले अध्यादेश काम गरेको जस्तो देखाएर अध्यादेश ल्याएर सहकारी पीडितलाई भ्रमण पार्नु राम्रो कुरा होइन।
सरकारले गत पुस 9 गते सहकारी सम्बन्धी र पुस 26 गते अन्य 5वटा अध्यादेश ल्याएको थियो। संसद सुरु भएको 60 दिनभित्र अध्यादेश दुवै सदनबाट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ।
यसैबीच प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकारले संसदीय प्रक्रिया विपरीत दीर्घकालीन प्रभाव पार्ने गरी अध्यादेश अघि बढाएको भन्दै सदन र सडकबाट विरोध गर्ने जनाएका छन्। सरकारले अघि भूमि बाहेकका 5वटा अध्यादेश संसदबाट स्वीकृत गरेसँगै विपक्षी दलहरूले अध्यादेशको विरोध गर्ने प्रतिक्रिया दिएका हुन्। माओवादी केन्द्रले सरकारले कसैको इसारामा ल्याएको अध्यादेशले दीर्घकालीन असर गर्ने भन्दै सदन र सडक हुँदै जनतासम्म विरोधका कार्यक्रम अघि बढाउने जनाएको छ।
सरकारले जबरजस्त सत्यलाई भ्रमले छोप्ने र मूलत राष्ट्र र जनविरोधी गतिविधि केन्द्रित गरेर निरङ्कुशता लाद्न, स्वेच्छाचारिता लाद्न, अलोकतान्त्रिक ढङ्गले शासन गर्न ल्याएको अध्यादेश भएको नाताले यो अध्यादेश हामीले निरन्तर संसदबाट पनि गर्छौँ, सडकबाट गर्छौँ, जनस्तरबाट गर्छौँ, किनकि जनतासम्म जनताले त थाहा पाउनु पर्यो नि शासकहरू के गर्दैछन्।
यस्तै रासोपाले अध्यादेशले संसदीय प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको र खराब नजिर स्थापित गरिदिएको टिप्पणी गरेको छ।
कानुन निर्माणमा के हो भने सङ्ख्या छ भन्दैमा जब सबै खाले कानुन बनाउन पाइँदैन र हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हाम्रो मानव सभ्यतामा कस्टमरी ल भन्ने पनि एउटा अवधारणा छ, जसले देखिएका लेखिएका कानुनभन्दा पनि अलिकति पर गएर समग्र मानव हितका, समग्र विकासका, समग्र न्यायका कुरा गर्छन्। अब सङ्ख्याका हिसाबमा त यहाँले भने चाहिँ यो पास होला, यसले प्रतिस्थापन विधेयक ल्याउला, यो विधेयक रूपमा जाला, यो कानुन रूपमा अगाडि बढ्ला, त्यो एउटा कुरा हो। तर जुन विधि, जुन प्रक्रिया, जुन गैर लोकतान्त्रिक तरिकाबाट यो आएको छ, यसमाथि त प्रश्न सधैँ उठिरहन्छ।
सत्तारूढ दलहरूले संवैधानिक प्रावधान अनुसार नै बाँकी रहेको एक महिनाभित्र अध्यादेशहरूलाई कानूनी रूप दिने दावी गर्दै आएका छन्।
हामी एक महिनाभित्र नै यो ऐनको रूपमा जारी गर्नुपर्छ, त्यो संवैधानिक बाध्यता पनि छ।
करिब अब 28 दिन मात्रै बाँकी होला जस्तो लाग्छ। त्यस कारणले त्यसभित्र सम्पूर्ण प्रक्रियाहरू पनि पुरा गर्नु पर्यो। संसदभित्र सघन ढङ्गले सबै मान्यहरूले छलफलमा भाग पनि लिन पाउनु पर्यो र हामी व्यापक र विस्तृत रूपमा छलफल गरेर यो अध्यादेशलाई चाहिँ हामी पारित गरेर ऐनको रूपमा चाहिँ दिने काम हामी गर्छौँ प्रतिस्थापन विधेयक मार्फत।
संसद बैठक बस्नु अघि संसद भवन नयाँ बानेश्वरमा बसेको माओवादी केन्द्र सहितका विपक्षी दलहरू रासोपा, राप्रपा तथा एकीकृत समाजवादीको बैठकले अध्यादेशको विपक्षमा उभिने र सरकारले अघि सारेका अन्य कामको विरोध गर्ने निर्णय गरेको थियो। आफूलाई चित्त नबुझेको विषयमा सरकारमाथि प्रश्न गर्न पाउनु नागरिकको लोकतान्त्रिक अधिकार नै हो। संविधानले पनि अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। तर पछिल्ला केही दिन यता सरकारमाथि प्रश्न उठाउने र आलोचना गर्नेहरू निरन्तर निशानामा पर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा नाराबाजी गर्नेहरूमाथि सत्ताको आडमा कुटपिट नै भएको छ। प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाएको भन्दै दुईजना पत्रकारको संसद प्रवेश पास नै निलम्बन गरिदिएपछि सडकदेखि सदनसम्मै चर्को विरोध भएको छ। के लोकतान्त्रिक व्यवस्थामा प्रधानमन्त्रीमाथि प्रश्न नै उठाउन नपाइने हो?
सार्वजनिक ओहदामा रहेकाहरूसँग प्रश्न गर्न पाउनु नागरिकको मौलिक हक हो। सार्वजनिक पदमा रहेकाहरूमाथि प्रश्न गर्नु सञ्चारकर्मीको दायित्व नै हो। उनीहरूलाई जवाबदेही र जिम्मेवार बनाउन प्रश्न गर्नै पर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अमर्यादित प्रश्न गरेको भन्दै संसद सचिवालयले दुईजना पत्रकार प्रकाश ओली र किशोर श्रेष्ठको संसद प्रवेश पास निलम्बन गरेको छ। सरकारको दबावमा संसद सचिवालयले सञ्चारकर्मीको पास खोसेको भन्दै संसदमै प्रश्न उठेको छ।
के तपाईँ हिटलर हो भनेर सोधेको आधारमा दुईजना पत्रकारको पास सङ्घीय संसदले निलम्बन गरेछ। केही दिन अगाडि यही संसदमा सत्तापक्षीय माननीयज्यूले निर्वाचन जितेर आएको मान्छे पनि हिटलर हुन सक्छ र भनेर प्रश्न सोध्नु भएको थियो। संसद सचिवालयलाई सचेत गराउनु भएको थियो। आज निलम्बनको खबर आयो। संसद निरन्तर सत्ताको छाया बन्दै गएको छ।
जनताले चुनेर पठाएका प्रतिनिधिले चयन गरेका प्रधानमन्त्रीलाई सञ्चारकर्मीले सोधेको प्रश्नलाई आधार मानेर प्रेस पास नै निलम्बन गर्नु लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेप हो। प्रधानमन्त्री माथिको प्रश्न मर्यादित वा अमर्यादित भए नभएको यकिन गरेर कारबाही गर्नै पर्ने भए निरूपण गर्नुपर्ने निकाय प्रेस काउन्सिल छँदैछ। त्यति मात्र होइन, फागुन 19 गते दशरथ रङ्गशालामा प्रधानमन्त्री ओली सहभागी कार्यक्रममा दर्शक दीर्घामा बस्नेहरूलाई नाराबाजी गरेको भन्दै एमाले निकट युवा सङ्घका कार्यकर्ताले कुटपिट नै गरे। सामाजिक सञ्जालमा यो भिडियो अहिले भाइरल छ।
रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ।
त्यसो त जे मन लाग्यो त्यो बोल्न पाउनुपर्छ भन्ने होइन। देशको सार्वभौम सत्ता र अखण्डतामाथि प्रश्न उठाउनेहरूलाई कानुन बमोजिम कारबाही गर्न मिल्छ नै, तर कसले कुन ठाउँमा के विषय उठाएको छ भन्ने कुरा यकिन गर्ने र प्रक्रियासम्म निरूपण गर्नु राज्यको कर्तव्य हो। त्यसो गर्दा किन यो तहको आक्रोश र असन्तुष्टि राज्य सञ्चालकहरूमाथि भइरहेको छ भन्ने मनन गर्नु पनि आवश्यक छ।
तपाईहरुलाई म निश्चिन्त हुन पनि आग्रह गर्दछु। प्रेस स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काङ्ग्रेस दृढतापूर्वक उभिन्छ, तर मर्यादित भइदिन चाहिँ म पत्रकार साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि म विनम्र निवेदन चाहिँ गर्छु।
त्यसो त सरकारले आफूमाथि प्रश्न उठाउनेहरूलाई धमाधम कारबाही गर्दा आफ्नो जवाबदेहिता भने भुलेको छ। फागुन 4 गते प्रतिनिधि सभाको प्रश्न उत्तरमा प्रधानमन्त्री ओलीले नै आम जनता पार्टीका सांसद प्रभु शाहका प्रश्नको जवाब दिनुभएको थिएन। सार्वभौम संसदमा उठाएका प्रश्नको जवाब दिन आवश्यक नठानेर जनप्रतिनिधिको मान मर्दन गर्ने अनि जनस्तरबाट आफूमाथि प्रश्न उठाउँदा उनीहरूमाथि सत्ता र शक्तिको आडमा डन्डा चलाउनु सरकारको अलोकतान्त्रिक चरित्र हो।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। सरकार आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब रुपैयाँ बराबरको बजेट निर्माणमा जुटेको छ।
यति नै बेला नेपाललाई सबैभन्दा धेरै द्विपक्षीय सहयोग गर्ने देश अमेरिकाले एकपछि अर्को अनुदानका कार्यक्रम स्थगित गरेको छ। सम्पत्ति शुद्धिकरणमा मुलुक ग्रे लिस्टमा परेर वैदेशिक ऋणको ब्याज महँगो तिर्नुपर्ने अवस्था त सिर्जना भएको छ नै, दातृ निकायहरूले पनि एकपछि अर्को अनुदान कटौती गर्दै जाने देखिएको छ। यो अवस्थामा ठूलो आकारको बजेट नल्याउन र 18 खर्बमै सीमित गर्न विज्ञहरूले सुझाएका छन्।
माघको पहिलो साता अमेरिकाले नेपालमा अमेरिकी सहयोग नियोग युएसएड मार्फत आउने सहयोग रोक्यो। लगत्तै फागुनको पहिलो साता अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC स्थगन गरेको सूचना आयो।
अमेरिकन सहयोग कटौतीले नेपाल मात्रै होइन कि नेपाल जस्ता धेरै विकासशील मुलुकहरूलाई असर पारेको छ। 23वटा विकासशील मुलुकहरूको त कुल राष्ट्रिय उत्पादन 1% घट्ने प्रक्षेपण भइसकेको छ र 8वटा मुलुकहरूको चाहिँ नि कुल राष्ट्रिय उत्पादन 3 देखि 5% कटौती हुने जस्तो लक्षण देखा परेको छ भने समग्रमा करिब अरू 8वटा मुलुकहरूको चाहिँ नि वैदेशिक सहयोग नै 1/3 कटौती हुने सन्दर्भ अगाडि आइसकेको छ। त्यस हिसाबले गर्दा नेपाल पनि यिनै कुनै समूहभित्र पर्छ।
अमेरिकाले एकपछि अर्को अनुदानका कार्यक्रम रोकिरहेका बेलामा बेलायतले पनि विकास सहायता घटाउने निर्णय गरेको छ। यसले नेपालका लागि सबैभन्दा ठूलो दातृ निकाय रहेको अमेरिकासँगै अन्य देशबाट आउने अनुदान पनि क्रमशः घट्दै जाने देखिएको छ। किनभने दातृ मुलुकहरूको आर्थिक सहयोग तथा विकास सङ्गठन अर्थात् OECD मा आबद्ध देशहरूले सहायता रकम घटाइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालको बजेटमा समेत पर्ने देखिएको छ।
विश्व अर्थतन्त्र नै एउटा शिथिलताबाट अलिकति तङ्ग्रिरहेको अवस्थामा धेरै OECD का सदस्य राष्ट्रहरूले आफ्नो सहायता कटौती गरिराखेको, सहायतालाई फरक ढङ्गले त्यसलाई चाहिँ दिइराखेको अवस्थामा र हामीले सहायता लिनको लागि पनि आफ्नो क्षमता अभिवृद्धि गर्न नसकेको, हाम्रा आफ्ना कमजोरीहरू पनि एकातिर छन्। यस हिसाबले गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट निर्माणको प्रक्रिया, बजेटको वास्तविकता, हामीले आफूलाई गर्नुपर्ने सुधार चाहिँ नि अत्यन्त पेचिलो बनेर जाने स्थिति प्रष्ट छ।
चालु आर्थिक वर्षमा सरकारले 18 खर्ब 60 अर्ब 30 करोडको बजेट कार्यान्वयन गरिरहेको छ, जसमा वैदेशिक अनुदानबाट 52 अर्ब 35 करोड र वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड प्राप्त गर्ने लक्ष्य छ। अर्थात् कुल बजेटमा बाह्य ऋण तथा अनुदानको हिस्सा 14% हाराहारी छ। कुल बजेटमा 18% मात्रै विकास खर्च छुट्याइएको छ। यसले के देखाउँछ भने अधिकांश विकासका काममा हामी विदेशी अनुदान तथा ऋणमै भर पर्नु परेको छ। यो अवस्थामा देश ग्रे लिस्टमा परेसँगै ऋणको ब्याज पनि महँगो हुने भएको छ। सरकारले 19 खर्बको बजेट तयारी गरिरहेका बेला स्रोतमा चाप पर्ने देखेको भन्दै बजेटको आकार नै घटाउन विज्ञको सुझाव छ।
जो अहिले विदेश सहायतामा सञ्चालित छन् फन्ड, हामीले फन्ड उनीहरूकै राखेर स्रोत कायम गरेर बजेट अगाडि के अरे आयोजना अगाडि बढाएको छन् भने तिनीहरू त प्रभाव पर्ने नै भए, होइन। अब हामीले यसलाई अहिले यदि हामीले रियलिस्टिक बजेट बनाउने हो, अहिलेको यथार्थ राजस्वमा हामीले एउटा सामान्य चाहिँ 10 देखि 12% को वृद्धिलाई राखेर वैदेशिक सहायतालाई पनि हामीले एकदम रियलिस्टिक किसिमबाट जुन कमिटमेन्टको आधार होइन, अहिले यो चालु वर्षको छ नि, यो 1860 जुन अहिले छ चालु वर्षको, अझ म त के भन्छु भने 18 खर्बको हाराहारीको बजेट भनेको रियलिस्टिक बजेट हो।
बजेट बनाउँदा ठूलो अनुदानको अपेक्षा गरिए पनि त्यो अनुसार प्राप्त हुने गरेको छैन। चालु आर्थिक वर्षको बजेटमा 52 अर्ब अनुदानको अपेक्षा गरेकामा अहिलेसम्म 9 अर्ब मात्रै प्राप्ति भएको छ। यसै त आगामी वर्ष अतिकम विकसितबाट विकासशील मुलुकमा जाँदा ऋणको ब्याज बढ्छ नै, त्यसमाथि ग्रे लिस्टमा परेपछि त ऋणको ब्याज पनि झन बढ्ने जोखिम छ। यो अवस्थामा आन्तरिक स्रोतलाई नै प्राथमिकतामा राखेर बजेट निर्माण गर्न सरकारमाथि दबाब छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।
52 संवैधानिक पदमा अध्यादेश मार्फत गरिएको नियुक्ति असंवैधानिक भन्दै खारेजीको मागसहित परेको रिटको बहसका क्रममा निवेदकहरूले सर्वोच्चले सुनवाईमा आलटाल गरेको बताएका छन्। 4 वर्षदेखि विचाराधीन रिटमाथि आज सर्वोच्चमा दोस्रो पटक सुनवाई भएको हो। निवेदकका तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले संवैधानिक निकायमै भएको नियुक्ति गैर संवैधानिक भन्दै परेको रिटको सुनवाई सुरु गर्नै 4 वर्ष लगाएर सर्वोच्चले आलटाल गरेको बताउनुभयो। उहाँले संवैधानिक परिषदको गणपूरक संख्या संशोधन गर्नेदेखि संसदीय सुनवाईको प्रक्रिया समेत पूरा नगरेर गरिएको नियुक्ति वदरयोग्य भएको जिकिर गर्नुभयो। अधिवक्ता मोहना अन्सारीले अध्यादेश मार्फत नियुक्त गरेर कार्यकारी अधिकारको दुरुपयोग भएको र संसदको मूल्य मान्यतालाई कुण्ठित गरिएको जिकिर गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली र राजु चापागाईले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीत ल्याइएको जिकिर गर्नुभयो। 4 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक रूपमा संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेकाले खारेजीको मागसहित सर्वोच्चमा परेको रिटमा आज प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत एवं न्यायाधीश सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासमा सुनवाई भएको हो। पटक पटक सुनवाई प्रभावित भएपछि सर्वोच्चले गत साउन 11मा पेशी नसर्ने र मुद्दा स्थगित नहुने गरी व्यवस्था गर्न आदेश दिएको थियो। अब यो रिटमाथिको अर्को सुनवाई चैत 6 गतेका लागि तोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा मोटरसाइकल र्याली गरेको छ। भ्रष्टाचार अन्त्य, राजा सहितको सनातन हिन्दू अधिराज्य लगायतका मागसहित राप्रपाले र्याली गरेको हो। राजधानीका कोटेश्वर, बौद्ध, सुकेधारा, वसुन्धरा, बालाजु र कलङ्की क्षेत्रबाट निकालिएको र्याली बिजुली बजार हुँदै नारायणहिटी दरबार संग्रहालय अगाडि पुगेर समापन भएको थियो। र्यालीमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ, रविन्द्र मिश्र, महामन्त्री कुन्ती शाह लगायतका नेताहरू सहभागी थिए। र्यालीका कारण चक्रपथभित्रको यातायात आवागमन प्रभावित भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले भन्दैमा राजतन्त्र नफर्कने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री ओलीले राजतन्त्र फर्काउँछु भन्नेहरूको खुट्टी देखिसकेको टिप्पणी गर्नुभयो।
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ नि होला, खुट्टी देख्दै पर्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध एवं परराष्ट्र मामिला जानकारहरूले 90 को दशकपछि सुरु भएको विश्व उदारवादी व्यवस्था परिवर्तनको संघारमा रहेकाले नेपाल जस्ता साना देशलाई असर गर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा वक्ताहरूले अमेरिकाको नेतृत्वमा रहेको विश्व पछिल्लो घटनाक्रमले बहुध्रुवीय प्रणालीतर्फ गएको बताए। परराष्ट्र मामिला जानकार रूपक सापकोटाले पछिल्लो विश्व राजनैतिक घटनाक्रमले संयुक्त राष्ट्र सङ्घ लगायतका विश्व सङ्घ सङ्गठन, विश्व मान्यता र अन्तर्राष्ट्रिय कानूनहरूलाई कमजोर बनाएको भन्दै नेपाल जस्ता मुलुक रक्षात्मक अवस्थामा पुगेको बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्धका अध्येता लीला न्यायच्याईले अमेरिका युक्रेन घटनाक्रमबाट पाठ सिक्नुपर्ने बताउनु भएको छ।
नेपाल जस्तो साना मझौला मुलुकहरूको लागि अझ बढी कठिन समयहरू आउँदैछन्। एउटा निश्चित नर्म्सको आधारमा विश्व चल्नेवाला छैन। युएनकै जुन भूमिका एकदमै कमजोर हुन गएको छ, चाहे त्यो पेरिस एग्रिमेन्टको कुरा भन्नुहोस् होइन, जलवायु परिवर्तनको प्रकोपका कारणले गर्दाखेरि मझौला साना मुलुकहरू जुन हिसाबले चाहिँ प्रभावित छन्, ती प्रकारका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा ठुला शक्तिहरू लाग्ने छैनन्। साना मझौला मुलुकहरूको सबैभन्दा ठुलो स्ट्रेन्थ काहीँ छ भनेदेखि युद्धमा होइन, सशस्त्र सङ्घर्षमा होइन, टेबलमै हुन्छ।
चीनले सोभियत सङ्घ हुँदा सोभियत सङ्घको भरमा विकास गर्न खोजेको थियो, हैन? झगडा जब पर्यो त्यति बेला एउटा पेज किला समेत उठाएर लगेको थियो, त्यो हिस्ट्री छ। त्यसकारण अर्काको भरमा न लडाइँ लड्न सकिन्छ, न जित्न सकिन्छ, न त विकासै गर्न सकिन्छ।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब र एपमा पनि हेर्न सकिनेछ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
धनगढीमा जारी सिप तथा रोजगार मेलामा युवाहरूको निकै आकर्षण देखिएको छ। पुरोहितदेखि कपाल काट्ने हजामसम्मको तालिम लिन युवाहरू दत्तचित्त भएर लागेका छन्। धनगढी उपमहानगरपालिकाले गत फागुन 8 गतेदेखि आयोजना गरेको तालिममा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका 1040 युवा सहभागी छन्। 40 दिनको तालिमपछि उनीहरू दक्ष भएर कार्यक्षेत्रमा फर्किनेछन्।
कोही पाठ गरिरहेका छन् त कोही भजन कीर्तनसँगै नाचगानमा व्यस्त छन्। झट्ट हेर्दा यो कसैको घरमा सत्यनारायणको पूजा भइरहेको भान पर्न सक्छ, तर धनगढी उपमहानगरपालिकाले खुला मञ्चमा आयोजना गरेको सिप तथा रोजगार मेलामा पुरोहित सिकाउनका लागि गरिएको पूजापाठको दृश्य हो यो। पछिल्लो समय पूजा अर्चना गर्ने पुरोहितको माग बढ्न थालेपछि यसको तालिम लिन र अभ्यास गर्न सिप तथा रोजगार मेलामा युवादेखि पाका उमेरसम्मका मानिसहरू सहभागी छन्।
म चाहिँ आफू पनि विद्यार्थी पनि हुँ, यसमा पनि धेरै चाहिँ खुसी लागेको छ। हाम्रा गुरु सहदेवले एकदमै राम्रो सिकाइराख्नु भएको छ। उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको छ। म चाहिँ एकदम खुसी छु।
सिप तथा रोजगार मेलामा बजारमा सबैभन्दा बढी माग भएका विषयमा तालिम प्रदान गरिएको छ। यहाँ सहभागीले मोबाइल तथा सीसीटीभी मर्मतदेखि एसी तथा रेफ्रिजरेटर मर्मत, फेसन डिजाइनसम्मको तालिम लिइरहेका छन्। त्यस्तै एडभान्स टेलरिङ, हेयर कटिङ तथा styling, advance beautician, plumbing, welding, electric गाडी मर्मत तालिम पनि यहाँ दिइएको छ। यसैगरी सांस्कृतिक पोसाक निर्माण, बेत बाँस क्राफ्ट, डकर्मी, मोटरसाइकल तथा स्कुटर मर्मत, वेटर, हाउस पेन्टिङ र फर्निचर तथा फास्ट फुड कुकिङमा तालिम लिने युवा पनि धेरै छन्।
पहिला नजानेको कुरा अहिले धेरै सिकिरहेछौँ। पहिला अरू नै सिलेको थियौँ, तर नयाँ नयाँ डिजाइन यहाँ सिक्न पाएर धेरै खुसी छौँ।
प्लम्बिङ सिकिरहेको छु। अब अहिले त मलाई खासै केही लागेको छैन होइन, तर आशा छ पछि गएर यो सम्बन्धी केही धेरै नै ज्ञान होला। अब हामी नेपालीहरूको त अब त्यही नै हो, विदेश नहो पछि अब वहीँ गएर केही सजिलो होला भन्ने कुरामा अब यहाँ आएर सिप सिकिरहेको छु।
इभी कारको ट्रेनिङ लिइरहेको छु। यहाँ क्लासहरू एकदम राम्रो भइरहेछ, सरहरू पनि ओभरअल रूपमा एकदम राम्रोसँग सिकाइराख्नु भएको छ हामीलाई। पछि म चाहिँ यहाँ सिप सिकिसकेपछि आफ्नै केही गर्न सकिन्छ।
40 दिनसम्म सञ्चालन हुने तालिममा 30 दिन विभिन्न विधाका सिपमूलक तालिम दिइनेछ भने 5 दिन जीवनोपयोगी र उद्यमशीलता सम्बन्धी तालिम दिइनेछ। यस्तै 2 दिन रोजगारदाता र तालिम प्राप्त युवाबीच अन्तर्क्रिया गरिनेछ। तालिमका लागि तालिम मात्र नभई दक्ष जनशक्ति उत्पादन गरेर युवालाई स्वदेशमै रोजगारी दिने मेला आयोजकको उद्देश्य छ।
हामीले ती मात्र ट्रेडहरू यहाँ सिकाउँदैछौँ जसमा आम्दानी छ र रोजगारी पनि धेरै छ। रोजगारी कम भएको ट्रेड हामीले सिकाएको छैन यहाँ। त्यसले गर्दाखेरि 90% भन्दा बढी मान्छेले रोजगारी पाउँछ।
पछिल्लो समय दक्ष जनशक्तिको अभाव हुनुका साथै बेरोजगारी दर बढ्न थालेपछि धनगढी उपमहानगरपालिकाले सिप तथा रोजगार मेला आयोजना गरेको हो। आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने भएकाले मेला अवलोकन गर्न र आफूले सिप सिक्न आवश्यक रहेको विषयमा सुझाव लेखेर दिन उपमहानगरले आग्रह गरेको छ। विगतमा तालिम लिने नाममा तीन तहकै सरकारले ठूलो रकम खर्च गरे पनि त्यसको प्रभावकारिता खासै नदेखिएको गुनासो सुनिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, स्थानीय तहमै उद्यम र रोजगारी सृजनामा पालिकाहरूले के के गर्न सक्छन्?
स्थानीय स्तरमा रहेका स्रोत साधनहरूको अधिकतम उपयोग गर्ने र त्यो अब पेसा व्यवसाय गर्न इच्छुक व्यक्तिहरूलाई तालिमको व्यवस्थापन गर्ने, अनुदानको व्यवस्थापन गर्ने।
पालिकाले हामीलाई सस्तो दरमा ऋण दिनु पर्यो र अनुदान पनि दिनु पर्यो।
समूहगत हिसाबले उत्पादन कुन क्षेत्रमा कसरी उत्पादन हुन्छ त्यसको चाहिँ माटो परीक्षण गरेर जान सकियो र त्यहाँ लगानी गर्न सकियो भने मात्रै हुन्छ।
अल्लोबाट उत्पादन हुने कुराहरू पनि अब गर्न सकिन्छ। नेपाली हाते कागजहरू बनाउन सकिन्छ। जस्तै त्यहाँ अब खर्कहरूमा चाहिँ भेडा गोठको लगानी गरेर भेडाबाट पनि राम्रै आम्दानी हुने, पशुपालनबाट पनि राम्रो आम्दानी हुन्छ। चौरीलाई व्यावसायिक रूपमा पालन गरेर त्यहाँबाट उत्पादन हुने छुर्पी जस्तै अब चिजहरू बनाउन सकिन्छ।
यहाँको जनताहरूलाई धेरै निम्न वर्गका मान्छेहरू छन् होइन, उनीहरूलाई बोलाएर उनीहरूलाई अलिकति आय स्तर बढाउने चिजको चाहिँ उहरू सिकाइदियो भने धेरै राम्रो हुन्छ।
कृषिमा रकम छुट्याएर अनि त्यसपछि जग्गा नभएको साथीहरूलाई रोजगार दिनको लागि लिजमा जग्गा लिएर अनि उहाँहरूलाई चाहिँ रोजगार दिन सकिने भयो।
कसरी तालिम दिने र त्यसलाई व्यवस्थापन गरेर हाम्रो स्थानीय तहमा रहेका चाहिँ बेरोजगारीहरूलाई चाहिँ काम पनि पाउने र हाम्रो स्थानीय तहमा भएको कच्चा पदार्थहरू चाहिँ कुहेर जानबाट बचाउने खालको एउटा यस्ता कुराहरू चाहिँ सम्झेर बुझेर अध्ययन गरेर
साना उद्योगले करको दायरा छुट गर्नु पर्यो।
बाँझा जग्गाहरूमा खेतीपाती गर्ने, जसले खेतीपाती गर्दैन त्यसको जग्गा चाहिँ सरकारीकरण गरेर जसले खेतीपाती गर्छ चाहिँ त्यसलाई दिने।
कुन कुन कुराको चाहिँ सम्भावना छ त्यसको चाहिँ सम्भावना क्षेत्र पहिचान गर्ने, कुन कुन चाहिँ क्षेत्रमा उद्योग हुनसक्छ अथवा साना उद्योगहरू अथवा कृषि, ती क्षेत्रको पहिचान गरेर त्यतापट्टि लगानी गरेर अनि चाहिँ किसानहरूलाई चाहिँ अभिमुखीकरण गर्ने, उनीहरूलाई कार्यक्रम दिने, अनुदान दिने।
युवाहरूको लागि अब समयमा समयमा तालिमको व्यवस्थाहरू गरिदिनु पर्यो।
तालिमहरूको व्यवस्था स्थानीय लेभलबाट गरिदिनु पर्यो।
उत्पादनमूलक
होइन, जस्तै बाख्रा पालन हुन्छ बाख्रा पालन, अब सुन्तला खेती हुन्छ सुन्तला खेती।
समन्वयन गरेर चाहिँ अब कसरी हुन्छ, अब रोजगार यही सिर्जना गर्ने, युवाहरूलाई बाहिर जानबाट रोक्ने।
देशको ग्रामीण भेग होस् वा सहर, धेरैको जीविकोपार्जनको मुख्य आधार बनेको छ रेमिट्यान्स। वैदेशिक रोजगारीमा गएका श्रीमानले पठाएको रेमिट्यान्सको सही उपयोगले गोर्खा नगरपालिका 7 डन्डी डाँडाकी मिना कोइरालाको जीवन नै फेरिएको छ।
गोर्खा नगरपालिका 7 डन्डी डाँडा बस्ने 43 वर्षकी मिना कोइराला तरकारी खेती गर्नुहुन्छ। तरकारीबाटै उहाँ वार्षिक झन्डै 5 लाख रुपैयाँ कमाउनुहुन्छ। मिनाको परिवारको आम्दानीको मुख्य स्रोत भने तरकारी खेती होइन। उहाँका श्रीमान रामबहादुर कोइराला 20 वर्षदेखि दुबईको एउटा कम्पनीमा काम गर्नुहुन्छ। दुबई जानु अघि रामबहादुर 4 वर्ष मलेसिया पनि बस्नुभएको थियो। तर स्वाभिमानी मिना श्रीमानको कमाइमा मात्रै भर पर्नु भएन। 2 जना छोरी र 1 जना छोराको पालन पोषण र शिक्षा दीक्षासँगै उहाँले तरकारी खेती गरेर आम्दानी गर्न थाल्नुभयो। अहिले झन्डै 7 रोपनीमा तरकारी खेती गरिरहनु भएको छ।
पहिला मेरो पारिवारिक अवस्था नाजुक थियो हैन। अहिले 20 वर्षदेखिको मेरो श्रीमान दुबईमा कार्यरत हुनुहुन्छ, एउटा पक्की घर पनि बनाइयो हैन। र मेरो छोराछोरी पनि मैले अब उहाँ विदेश दुबईमा भएदेखि नै मैले छोराछोरीलाई राम्रो शिक्षा पनि दियो हैन। अब एउटा नानी काठमाडौँ डेन्टल कलेज पढ्दैछ, ठुलो चाहिँ नानी मेरो दुबईमा अहिले गएको नि 3 वर्ष जति भयो हैन। एउटा सानो बाबु मसँगै छ हैन। अब मैले 11 वर्षदेखि नै मैले यो तरकारी खेती नै अहिलेसम्म गरि नै राखेको छु।
श्रीमानले वैदेशिक रोजगारीबाट पठाएको रेमिट्यान्स बचत गरेर मिनाले 10 वर्ष अघि नै पक्की घर बनाइसक्नु भएको छ। आफूले पढ्न नपाएको कुराले सधैँ पोल्ने मिनाले ठुली छोरी सुस्मितालाई स्टाफ नर्स पढाउनु भएको छ। अर्की छोरी अनिसा दन्त चिकित्सा पढ्दै हुनुहुन्छ भने छोरा सुशील 8 कक्षामा पढिरहनु भएको छ। ठुली छोरी सुस्मिता पछिल्लो 3 वर्षदेखि दुबईको एक अस्पतालमा रजिस्टर्ड नर्सको रूपमा कार्यरत हुनुहुन्छ।
मैले चाहिँ पिसिएल नर्सिङ गरेको नेपालबाट र पिसिएल नर्सिङ सकेपछि चाहिँ नेपालमा मैले केही वर्ष काम गरेँ। त्यसपछि चाहिँ मेरो ड्याडी चाहिँ 2063 सालदेखि चाहिँ दुबईमै हुनुभएको भएर चाहिँ मैले पनि सोचेँ कि दुबईमै आएर नर्सको पदमा काम गर्छु भनेर। र अहिले चाहिँ म नर्सको पदमा यहाँ डेन्टल एन्ड एस्थेटिक क्लिनिकमा चाहिँ काम गरिरहेको छु।
विगतमा आर्थिक र जातीय विभेद भोगेको मिनाको परिवारले अहिले समाजमा मान र इज्जत पाउन थालेको छ। यो परिवारको प्रगति र मिनाको मिहिनेतमा छिमेकीहरू पनि खुसी छन्।
बेसरी मिनेती उसको बुढा नि भयो होला 20 वर्ष विदेश बसेको। राम्रो गरेछन्, घर बनाछन्, ठाउँ ठाउँमा घडेरी किनेछन्, छोराछोरी राम्रोसँग पढाछन्।
श्रीमानले पठाएको रेमिट्यान्सको सदुपयोग गरेर परिवारमा समृद्धि भित्र्याउने मिना प्रतिनिधि पात्र हुनुहुन्छ। श्रीमानले विदेशमा चुहाएको मिहिनेतको पैसा जोगाउँदै यता आफूले पनि श्रम गरेर परिवारको समृद्धिको यात्राको सारथी बन्ने मिना अनुकरणीय पात्र हुनुहुन्छ। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। व्हाइट हाउसमा भएको चर्काचर्कीपछि तिक्त बन्न पुगेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको सम्बन्धमा सुधारको संकेत देखिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले व्हाइट हाउसमा जे भयो त्यो पश्चाताप योग्य भन्दै मंगलबार सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको केही घण्टापछि अमेरिकी राष्ट्रपति ट्रम्प सकारात्मक देखिनु भएको छ। ट्रम्पले जेलेन्स्कीले पठाएको पत्र प्राप्त भएको र त्यसका लागि जेलेन्स्कीको प्रशंसा गर्दछु भनेपछि सम्बन्धमा सुधारको संकेत देखिएको हो। मंगलबार संसदको संयुक्त सत्रलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्कीले पठाएको भनिएको पत्र पढेर सुनाउनु भएको थियो। पत्रमा जेलेन्स्कीले आफू र आफ्नो टोली राष्ट्रपति ट्रम्पको बलियो नेतृत्वमा दिगो शान्तिका लागि काम गर्न तयार रहेको बताउनु भएको छ। उहाँले रुससँग यथासम्भव चाँडो शान्ति वार्ता थाल्न तयार रहेको समेत उल्लेख गर्नुभएको छ। ट्रम्पले संसदमा वाचन गरेको पत्रको बेहोरा र जेलेन्स्कीले मंगलबार एक्समा गरेको पोस्टमा उल्लेखित बेहोरा उस्तै छन्। आफ्नो पोस्टमा जेलेन्स्कीले युक्रेनको सार्वभौम सत्ता र स्वतन्त्रता जोगाउन अमेरिका गरेको सहयोगप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले अमेरिकासँग खनिज र सुरक्षा सम्झौतामा जुनसुकै बेला हस्ताक्षर गर्न तयार रहेको समेत उल्लेख गर्नुभएको छ। व्हाइट हाउसमा भएको विवादपछि दुई देशबीच खनिज सम्झौता हुन सकेको थिएन। संसदको संयुक्त सत्रलाई गरेको सम्बोधनमा ट्रम्पले युक्रेन यथाशक्य चाँडो शान्तिवार्ता थाल्न र रुस पनि सम्झौताका लागि तयार रहेको बलियो संकेत प्राप्त भएको बताउनु भएको थियो। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनले पनि ट्रम्पको भनाइप्रति सकारात्मक प्रतिक्रिया जनाएको छ। यसअघि सोमबार मात्र अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता रोकेको थियो भने बुधबार गुप्तचरी सूचना आदान प्रदान पनि रोकेको जनाएको छ। यसैबीच बेलायती प्रधानमन्त्री केइमर स्टामर र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई पनि साथमा लिएर सम्भावित शान्ति योजना प्रस्तुत गर्न वासिङटन जाने तयारीमा रहेको बेलायती पत्रिका डेली मेलले जनाएको छ। उनीहरू आगामी साता ट्रम्पसँग भेट्न व्हाइट हाउस पुग्न सक्ने जनाइएको छ। बेलायती रक्षा मन्त्री भने आफ्ना अमेरिकी समकक्षीसँग भेट्न भोलि नै वासिङटन जाँदै हुनुहुन्छ। उता अमेरिकासँग युरोप र युक्रेनको सम्बन्ध बिग्रन नदिन प्रयासरत बेलायती प्रधानमन्त्री स्टामरले गत बिहिबार ट्रम्पलाई व्हाइट हाउसमा भेटे यता 3 पटक टेलिफोनमा कुरा गरेको जानकारी दिनुभएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युगान्डामा हुने चार देश सम्मिलित वुमेन्स डे कप खेल्ने नेपाली टिमको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो मुख्यालयमा एक कार्यक्रम गरी टिमलाई विदाई गरेको हो। कार्यक्रममा टिमकी कप्तान इन्दु वर्मा र मुख्य प्रशिक्षक मनोज कटुवालले टिमको तयारी राम्रो भएकाले उत्कृष्ट नतिजा हात पार्ने बताए। कार्यक्रममा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले यो सिरिज विश्वकपको तयारी भएको बताउँदै खेलाडीलाई उच्च प्रदर्शन गर्न प्रेरित गरे। वुमेन्स डे कपमा आयोजक युगान्डासहित नेपाल, नामिबिया र हङकङ सहभागी छन्। नेपालले शनिबार नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिताका लागि नेपाली टोली आज युगान्डा प्रस्थान गरेको छ। युगान्डामा हुने women's day cup T20I cricket प्रतियोगिताका लागि नेपाली टोली तयार छ। इन्दु वर्माको कप्तानीमा अनुभवी र युवा प्रतिभाशाली खेलाडीको सम्मिश्रणले टिमलाई सन्तुलित बनाएको छ। स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षकको नियुक्तिले टिममा रहेको फिटनेसको समस्यामा सुधार आएको खेलाडीहरूको दावी छ। पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा व्यस्त रहेका कारण महिला टिमको आत्मविश्वास समेत बढेको छ। वुमेन्स डे कप T20I cricket प्रतियोगिताका लागि नेपाली टोली पूर्ण रूपमा तयार छ। कप्तान इन्दु वर्माको नेतृत्वमा युगान्डा उडेको यो टोलीलाई युवा र अनुभवी खेलाडीको मिश्रणले सन्तुलित बनाएको छ। यो प्रतियोगिताले विश्वकप छनौटको तयारीमा रहेको टिमको स्ट्रेन्थ परीक्षण गर्ने र युवा खेलाडीले समेत अवसर पाउने प्रशिक्षक मनोज कटुवालले बताएका छन्।
म्याक्सिमम् चान्सेस छ उहाँहरूको, किनभने धेरै राम्रो प्लेयर हुनुहुन्छ अहिले अन्डर 19बाट जुन आउनुभएको छ होइन, उहाँहरू स्मार्ट हुनुहुन्छ, बलिङमा पनि एकदम स्मार्ट हुनुहुन्छ, एज अ ब्याटरहरू पनि एकदम स्मार्ट हुनुहुन्छ होइन। र एज अ प्रोपर क्रिकेट उहाँहरूकोसँग एउटा नलेज छ, प्रोपर क्रिकेट नलेजहरू छ। त्यो हिसाबले पनि मलाई चाहिँ म प्रायः जसो मेरो विचारमा चाहिँ सबैले चाहिँ डेब्यू क्याप चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
प्रतियोगिता अघि नेपालले घरेलु मैदानमा थाइल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेको थियो। सिरिजमा नेपालले सबै खेल हारे पनि प्रतिस्पर्धात्मक खेल प्रदर्शन गरेको थियो। घरेलु सिरिजमा नेपालको हारको एकमात्र कारण टिमको फिटनेस थियो। तर यसपटक भने स्ट्रेन्थ एन्ड कन्डिसन प्रशिक्षकका रूपमा मोनिकालाई सामेल गरेपछि टिमको फिटनेसमा सुधार आएको दावी कप्तान इन्दु वर्माको छ।
हामीले जसरी अहिलेको ट्राई सिरिजमा अब भनौँ नेदरल्यान्ड, थाइल्यान्ड जस्तो टिमहरूसँग, बलियो टिमहरूसँग चाहिँ हामीले आफ्नो कम्पिटेटिभ हिसाबले आफ्नो जति पनि आफ्नो तर्फबाट चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स दिइरहेको थियौँ होइन। I think हामीले अझै पनि अझै हामीले आफूले भनौँ न अझै बेटर हामीले रिजल्ट दिन सक्थ्यौँ, तर हामीले अफसोस हामीले त्यो रिजल्ट चाहिँ क्याप्चर गर्न सकेनौँ भनेर आफ्नो तर्फबाट चाहिँ खिच्न सकेनौँ। अनि त्यो हुँदाखेरि चाहिँ हामी सर्टेन कुनै कुराहरूले चाहिँ हामी भनौँ न फिल्डिङ वाइज चाहिँ हामी चाहिँ अलिकति ल्याप्सेस चाहिँ देखियो। र अहिले चाहिँ हामीले जसरी फिटनेस ट्रेनर आउनु भएको छ, उहाँले हामीलाई एकदमै हेल्प गर्नुभएको छ, एकदम पुस गरिराख्नु भएको छ। र ओभरअल अब यो चिजलाई लिएर चाहिँ हामीले बिस्तारै बिस्तारै अपग्रेड गरिरहेको छौँ र इन फ्युचर चाहिँ अझै बेटर हुनेछ वुमेन्स क्रिकेट टिम पनि।
अनुभवी खेलाडी सीताराना मगर र अलराउन्डर कविता कुँवर चोटका कारण प्रारम्भिक प्रशिक्षणमै सामेल हुन नसक्दा टिममा केही चुनौती थपिएको छ। तर युवा खेलाडीले यसलाई अवसरको रूपमा लिएका छन्।
हजुर, टिम त सबै नै स्ट्रङ छ। हाम्रो पनि अब के के कमी कमजोरीहरू थियो त्यो सबमा वर्क गरेका छौँ। यहाँ कोचहरूले, यहाँ जुन क्याम्प हाम्रो भइरहेको थियो त्यहाँ कोचहरूले फिल्डिङ अलि विक देखेको थियो, फिल्डिङमा एकदम धेरै वर्क गराउनुपर्छ र ब्याटिङमा पनि के के मिस्टेक्सहरू, पावर हिट यो थियो भने त्यो सबमा पनि वर्कहरू गर्नुपर्छ। अनि अब योपालि रिजल्ट राम्रै आउँछ जस्तो हामी सोचेछौँ। डेब्युको चान्स पायो भने म आफ्नो एकदमै राम्रो पर्फर्मेन्स गरेर टिमलाई के आवश्यकता छ त्यो गर्नेछु।
अब फर्स्ट टाइम म सिनियरमा परेको छु। अब आफूले जति सक्दो आफूले चान्स पाएको छ सिनियरमा, आफूले चान्स पाएकोलाई चाहिँ ग्र्याब गर्नु पर्यो, आफूले 100% दिनु पर्यो। अब सिनियरमा अहिले वुमेन्स टिम पनि राम्रै भइरह, अनि अझै यो टुरमा पनि अझै राम्रो सकिन्छ गर्न।
आइसिसी महिला T20I वरीयतामा नेपाल 21औं स्थानमा छ भने नामिबिया 17औं, युगान्डा 18औं र हङकङ 22औं स्थानमा छ। नेपालले यी प्रतिद्वन्द्वी विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्य राखेको छ। नेपालले फागुन 24 गते नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 25 गते युगान्डा र 26 गते हङकङसँग खेल्ने तालिका छ। 28 गते पुनः नामिबियाको सामना गर्दा 29 गते युगान्डा र चैत 1 गते हङकङको सामना गर्नेछ। फाइनल तथा तेस्रो स्थानका लागि चैत 3 गते प्रतिस्पर्धा हुनेछ। पछिल्लो समय नेपाली महिला क्रिकेट टोली निरन्तर प्रतिस्पर्धामा सक्रिय छ। यो प्रकृतिले नेपालको महिला क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा अगाडि बढाउन थप योगदान पुर्याउने अपेक्षा गरिएको छ। विश्वकप छनौटको तयारीमा रहेको टिमको आगामी चुनौती भनेकै उच्च वरीयताका टोलीसँग प्रतिस्पर्धा गर्दै आफ्नो स्तर सुधार गर्नु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सुभाष रोकाया, काठमाडौँ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले सिङ्गापुर विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र मलेसिया विरुद्धको एएफसी एसियन कप छनौटको तयारी थालेको छ। नवनियुक्त प्रशिक्षक म्याट रोसले प्रारम्भिक चरणमा 30 जना खेलाडीसहित प्रशिक्षण सुरु गरेका हुन्। टिमले दशरथ रङ्गशालामा तयारी थालेको हो। प्रशिक्षणको पहिलो दिन केही खेलाडी भने अनुपस्थित रहे। नेपालले चैत 8 गते सिङ्गापुरसँग खेल्दै मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्नेछ भने चैत 12 गते मलेसियासँग एएफसी एसियन कप छनौट खेल्नेछ। आइतबार एन्फाले अस्ट्रेलियन नागरिक म्याट रोसलाई नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो भने हिजो सल्यान खड्कीलाई सहायक प्रशिक्षक नियुक्त गरेको थियो। रोस र उनको टिमको प्रशिक्षणमा नेपालले पहिलोपटक सिङ्गापुर र मलेसियासँग खेल्न लागेको हो। साबिक विजेता नेपाल पुलिस क्लब दोस्रो वीरगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनलमा आयोजक वीरगञ्ज युनाइटेड क्लबलाई सडन डेथमा हराउँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको हो। आदर्श नगर रङ्गशालामा निर्धारित समयमा दुवै टिमले गोलरहित बराबरी खेलेपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा पनि दुवै टिमको स्कोर बराबरी भएपछि खेलको नतिजा सडन डेथबाट निकालिएको हो। खेलको 9औं मिनेटमा वीरगञ्जले पाएको पहिलो कर्नरलाई पूर्ण रूपमा सदुपयोग गर्न सकेन। दोस्रो हाफमा लगातार दुई पटक फ्री किकको अवसर पाएको पुलिसले पनि डेडलक तोड्न सकेन। सडन डेथमा विवेक चौधरीको प्रहार आकाशिएपछि पुलिस विजयी भयो। खेलको म्यान अफ the match पुलिसका गोलकिपर अमित टमाटा घोषित भए। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो सेमिफाइनलमा मच्छिन्द्र फुटबल क्लब र सहलेस फुटबल क्लब सिराहा प्रतिस्पर्धा गर्नेछन्। विमला चौधरीको दोहोरो गोलको मद्दतमा विभागीय टोली त्रिभुवन आर्मी क्लब इलाममा जारी दोस्रो अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आर्मी आयोजक क्लब ओएसिसलाई 2-0 गोल अन्तरले पराजित गर्दै उपाधि नजिक पुगेको हो। 43औं मिनेटमा विमला चौधरीको गोलले अग्रता लिएको आर्मीले 66औं मिनेटमा विमलाकै गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। Bimala player of the match घोषित भइन्। आर्मीले क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन भारत दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनलमा भोलि दुई विभागीय टोली नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका विजेताले नगद 4 लाख र उपविजेताले 2 लाख सहित आकर्षक ट्रफी प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।